हालेलुया, परमेश्वरलाई धन्यवाद साथै सम्पूर्ण सारा संसारभरि छरफस्टे भएर रहनुभएका आदरणीय मण्डली परिवारलाई हामी ख्रीष्टको नाममा धन्यवाद दिँदै जय मसीह भन्छौँ।
जय मसीह।
जति पनि फेसबुक लाइभमा हुनुहुन्छ, मेसेन्जर लाइनमा हुनुहुन्छ, जतिले हामीलाई प्रार्थना गरिदिनु भयो, धेरै धन्यवाद। आज हामी चाहिँ यो काठमाडौँको के हो, फुटुङ भन्ने ठाउँमा हामी आइपुगेका छौँ। हामी चारजना ग्रुप, हामी उताबाट बिहान हिँडेको है। अनि परमेश्वरलाई एकदमै धन्यवाद। र आज उहाँ परमेश्वर छोरी हुनुहुन्छ, उहाँलाई हामी स्वागत गर्छौँ हाम्रो लाइभमा। उहाँ चाहिँ नाम भन्नुहोस् ल।
हन्ना ओली।
हन्ना ओली उहाँको नाम। उहाँलाई हामी चाहिँ आजभन्दा 5-6 वर्ष अगाडि हाम्रो भेटघाट चाहिँ प्रभुमा दाङमा भएको थियो। उहाँको जन्म चाहिँ कहाँ? रुकुम। तर उहाँ बसाइ चाहिँ दाङमा थियो। म त्यतिखेर आजभन्दा 5-6 वर्ष अगाडि रुकुम या रोल्पातिर म सेवकाईमा गएको थिएँ र त्यो दिन चाहिँ उहाँको मण्डलीमा झरेको थिएँ। त्यो दिन हामी दिनभरि सेवकाई गऱ्यौँ। बेलुका 8-9 बजीतिर सङ्गति गर्दै गर्दा म त्यतिखेर ड्राइभर बासमै बस्थेँ। 8 बजेपछि म त्यहाँ खानेकुरा खाने गर्थेँ त्यो समयमा है। अनि बेलुका 8-9 बजी सङ्गति सकेपछि उहाँले भन्नुभयो, "दिदी, मेरो घरमा जाम, खाना उतै मेरोतिर खानुपर्छ" भन्नुभयो। म चाहिँ एकदमै थकाइ लागेको थियो, गलेको थिएँ। अनि म जान्न कति भनेँ, तर उहाँले मलाई भन्नुभयो, जाम कि जाम, एकदम जबरजस्ती जिद्दी गर्नुभयो। अनि प्रार्थना गर्ने जाने अगुवाई पनि भयो। तर उहाँले त्यो दिन चाहिँ खसीको मासु सुप बनाएर आउनुभएको रहेछ। मलाई खसीको मासु यस्तो खानु मलाई कति दिन भएको थियो क्या, होइन? ठिक्क त्यहाँ प्रभुले जुटाइराख्नु भएको रहेछ। अनि गएँ। जाँदै गर्दा बाटोमा अब उहाँले मोबाइल बाल्दै बाल्दै मलाई लानुभयो। अन्त खोला तर्नु पर्ने थियो। खोला तर्दै गर्दा चाहिँ उहाँले मलाई बोकेर तार्नुभयो, होइन? म राम्रो आँखा पनि देख्दिनँ राति अँधेरोमा हो, आँखा सानैदेखि मेरो अलिक कमजोरी छ। अनि त्यसले गर्दाखेरि अँधेरो पनि। अनि उहाँले मलाई बोकेर खोला तारेर पिठ्ठीमा बोकेर लगेर उहाँले मलाई खाना खुवाउनु भयो। अब गाउँको घर, माटो घर कस्तो हुन्छ, होइन? अनि त्यहाँ खुसेटाले बुनेको पिरेमा बसेर लोटामा गाग्रीमा पानी सारेर, होइन, हात धोएर खाना खाएको। जति म त्यो खाना खाँदै जाँदै थिएँ, उहाँको घर सबै मैले हेरेँ, होइन? अनि प्रभु, आज यस्तो घरबाट यो झोपडी घर चाहिँ महल घरमा पुऱ्याउने आफ्नो छोरीलाई आज मलाई यस्तो खसीको सुप खानु मन लागेको थियो, खसीको मासु आज जुटाइदिनु त छोरीद्वारा मैले खाना पाएँ, तपाईँलाई धन्यवाद होस्। र यसरी मलाई फेरि पिठीमा बोकेर खोला पनि तार्नुभयो। त्यो पनि राति हुँदो 8-9 बजे, त्यो पनि मोबाइल बालेर, सानो टुकटुके फोन फेरि होइन, ठुलो फोन पनि होइन, सानो त्यो 1100 खालको फोन बालेर मलाई बोकेर ल्याउनु भएछ, खाना खुवाउनु भएछ। प्रभु, आफ्नो छोरीलाई प्रशस्त आशीर्वाद दिनुहोस् है। जति पनि लालाबाला छन्, छोराछोरीहरू सबैलाई आशीर्वाद दिनु प्रभु, र दाम्पत्य आशिष हुन सकोस् भन्दै म जति मेरो गाँस खाना लाउँदै थिएँ, त्यति नै त्यो कुरा म परमेश्वरलाई भन्दै थिएँ, होइन? तर आज त्यसको उत्तर चाहिँ आज ठ्याक्कै परमेश्वर दिनुभएको रहेछ, होइन? र उहाँ हाम्रो मेसेन्जरमा साथी पनि रहेछौँ, तर मलाई नाम पढ्न आउँदैन, इङ्ग्लिस मलाई आउँदैन, होइन? अनि फोन गर्नु हुँदो रहेछ, म फोन उठाउनु भ्याउँदिनँ, बहिनी भोइस गर्नु ल, फोन उठाउनु भ्याउँदिनँ भन्दो रहेछु मैले, होइन, भोइसमा। अनि ठ्याक्क अस्तिको दिन चाहिँ मलाई, म खै के गरिरहेको थिएँ, बिजी त बिजी नै थिएँ, तर एक्कासी फोन आयो। अनि यस्तो फोन हेरेँ, तैँले कल उठा मलाई प्रभुले भन्नुभयो। अनि कल उठाएको त, दिदी जय मसीह भन्नु, जय मसीह, मलाई चिन्नुभयो? अहँ, चिनिनँ त मैले भनेँ, होइन, सरी मैले भनेँ। अनि जब उहाँले बोल्ने खोल्नु थाल्दा बोल्ने लानुभयो, अनि मैले कता कता चिने जस्तो देखे जस्तो लाग्यो है। अनि त्यतिखेर मैले भनेँ कि, ए, तपाईँ दाङको बहिनी हो, मलाई राति हुँदो खोलामा बोकेर लगेर मलाई खसीको मासु खुवाउने बहिनी हो भन्दा, हो दिदी हो भन्नुभयो है। यति साह्रो खुसी लागेर आयो मलाई, त्यति साह्रो रमाइलो लाग्यो है। अनि तपाईँ कहाँ हुनुहुन्छ, के गर्दै हुनुहुन्छ साथी, लौ कति भयो हाम्रो कन्ट्याक्टमा नआएको, म त याद गरिरहन्थेँ, मेरो हृदयले याद गरिरहन्थेँ, प्रार्थना गरिरहन्थेँ। उहाँ बहिनीले उहाँलाई बोकेर खोला ताराउनु भएको थियो। अनि यस्तो खानेकुरा मलाई मनपर्ने खानेकुरा दिनुभएको थियो। उहाँको परिवार उहाँ कहाँ हुनुहुन्छ भनेर म प्रभुसँग एकदम म सोधिरहन्थेँ प्रभुलाई, होइन? तर आज तपाईँ कहाँ हुनुहुन्छ भन्दा काठमाडौँ छु भन्नुभयो। ए, काठमाडौँमा के गर्दै हुनुहुन्छ नि? भाडामा हुनुहुन्छ कि घरमा हुनुहुन्छ भने त अनि म घरमा दिदी घर बनाएछु भन्नुभयो, होइन? पोहोरको लकडाउनमा नै उहाँले पनि यो घर कति 60 लाखमा किन्नुभएको जग्गा रहेछ, होइन? 4 आना जग्गा 60 लाखमा किन्नुभएको रहेछ। ए, 5 आना, 5 आना जग्गा 60 लाखमा किन्नुभएको छ पोहोरको लकडाउनमा। अनि घर बनाउन सुरु गर्नुभएको रहेछ। अनि घर बनाउँदा जम्मा कति लाग्यो अरे? 1 करोड 70 लाख, होइन? 1 करोड 70 लाख घर बनाउनु लाग्यो। जग्गा किन्नु 60 लाख लाग्यो। र यो आम्दानी, यो स्रोतहरू चाहिँ कसरी यहाँ प्रभुले जम्मा गर्नुभयो भन्दाखेरि उहाँको गाउँको जग्गाहरू बिक्री गर्नुभयो, प्रभुले सही दाममा बिक्री गराइदिनु भयो, होइन? अनि जेठी छोरीलाई यहाँ इजरायल, कोरिया जाने ढोका खोलिदिनु भयो।
कोरिया।
कोरियामा कमाउँदै हुनुहुन्छ। अनि अरू यहाँ दुई छोरी, दुई छोरा पनि यहाँ तीन छोरा, तीन छोरी, तीन छोरा, उहाँको 6 जना बच्चाहरू होइन, सबैजना सानोतिनो यहाँ जब गर्दै हुनुहुन्छ र कमाउँदै हुनुहुन्छ। यी सबैजनाको कमाइमा चाहिँ परमेश्वरले के दिनुभयो? आशीर्वाद दिनुभयो। आमेन। र आज यसरी महल घर, 3.5 तलाको घर होइन, सोह्र सिंहासन जस्तै घर चाहिँ परमेश्वरले आज दिनुभएको छ आफ्नो छोरीलाई होइन। त्यसले गर्दाखेरि हामीले एकदमै आज्ञा पालन गर्छौँ, उहाँको वचनमा रह्यौँ भने, हामी सानो कुरा इमान्दारी भयौँ भने आज ठुलो कुरा हामीले पाइन्छ। आमेन। एकदम परमेश्वरलाई धन्यवाद। र यहाँ हामी आएर एकदम सङ्गति गर्न पायौँ, हामी अघि आइपुग्यौँ अनि एकदम मिठो सङ्गति, मिठो आराधना गऱ्यौँ होइन, वचनहरू प्रभु बोल्नुभयो, एकदमै खुसी लागेर आयो कि हामी संसारमा थियौँ भने, शरीरमा प्रभुलाई नचिने व्यक्ति थियौँ भने हामी को को कहाँ हो कहाँ राई मान्छे, छेत्रीमा विभिन्न होइन जाति हुन्छ, आफ्नो नै हुन्थ्यो होला। तर आज ख्रीष्टको रगतले हामीलाई धुनुभएको कारणले गर्दा, पृथ्वीको पल्लो छेउबाट आएर परमेश्वरले हामीलाई बोलाउनु भएको कारणले गर्दाखेरि हाम्रो नाम बोलाउनु भएर आज उहाँको हामीले प्रजा हुन पायौँ, उहाँको जन हुन पायौँ र आज हामीले एउटै परिवार भएपछि हामी सङ्गति गर्न पायौँ है। एकदमै खुसी लागिरहेको छ हामी। अनि टिम हामी 4जना आएको छौँ, हामी 4जना एकदम खुसी भएका छौँ। परमेश्वरलाई एकदम धन्यवाद होस्। र के के छ तपाईँले आशीर्वाद बाँड्न सक्नुहुन्छ? बाबा के छ?
विशेष
जय मसीह।
जय मसीह।
परमेश्वरलाई धन्यवाद। तपाईँ कहाँको मान्छे कहाँबाट कहाँ आइपुग्नुभयो है।
आमेन।
म धेरै खुसी छु, किनभने तपाईँलाई मैले पहिला देखेदेखि अब सम्झना आउँथ्यो। मैले फोन नम्बर राखेको थिएँ, मैले फोन हान्दा अन्तै पढ्ने अर्कै मान्छेले उठाउँथ्यो, तपाईँसँग भेट हुन सकिएन।
आमेन।
पछि अनलाइनमा तपाईँको प्रार्थनाहरू सबै मैले देख्दाखेरि तपाईँलाई मैले विस गर्ने भन्छ नि के भन्छन्, म त्यो थाहा भएन गरेँ। पछि एउटा त्यहाँ आयो, आएपछि मैले तपाईँलाई अनलाइनबाटै कन्ट्याक्ट गरिरहेको थिएँ। तपाईँले अब भोइस कल पठाउनुहुन्थ्यो, बहिनी अब को हुनुहुन्छ, तपाईँले अब रेकर्ड पठाउनु, मलाई फुर्सद हुन्न भनेर पठाउनुहुन्थ्यो। त्यो रेकर्ड पठाए त मलाई मजा लाग्दैन थियो क्या, फेरि फोन गरेपछि मात्रै मजा लाग्थ्यो है। ए कुरै खराब खराब बोल्या के हो के हो त्यो मलाई मतलबै लाग्दैन थियो। अन्त फेरि अस्ति त मलाई कस्तो लाग्यो भने फोन गर्छु उठाउनुहुन्छ कि के गर्नुहुन्छ भनेर मैले फोन गरेँ। फोन गरेर ठ्याक्कै उठाउनु भयो क्या तपाईँले। अब परमेश्वरले यहाँ आउने जुर्या भएन उठाउनु भयो होला निश्चय पक्कै पनि। अब त्यहाँदेखि अब हाम्रो कल भयो, कल भएपछि तपाईँहरू यहाँ आउनलाई सफल हुनुभयो, आउनुभयो, प्रार्थना गरिदिनु भयो, सङ्गति गऱ्यौँ, सबै राम्रो भयो। परमेश्वरलाई धन्यवाद भएको होस्। म पनि धेरै खुसी छु, किनभने यो घर बनाउँछु भन्ने सोच्दै नसोचेको कुरो परमेश्वरले कहाँबाट यत्रो घर बनाउने शक्ति दिनुभयो, कमाइ खर्चाइमा आशिष दिनुभयो है। एउटा छोराछोरी पनि प्रभुलाई चिनेको कारणले होला, सबै अब इमान्दारी भएको कारणले, सबै परमेश्वरले सफलता पारेको कारणले हामीलाई अब आशिष परमेश्वरले पनि दिनुभएको हो। हाम्रो मण्डली परिवारले पनि अहिले के भन्नुहुन्छ भने तपाईँ रोडमा पुग्या मान्छे अहिले यत्रो मल बनाउने सोच्दै नसोचेको कुरो तपाईँमाथि आशिष आयो, तपाईँलाई त परमेश्वरले पोखिन बग्ने गरी आशिष दिनुभएको छ। आशिष पायो भने घमण्ड नगर्नु होला है भन्दै हुनुहुन्छ। अब मान्छेमाथि त घमण्ड गर्दैन भन्यो भने बाहिरको मान्छेले अब त घर बनाए घमण्डी भइहाल्यो नि भन्ने त यो मान्छेको चलनै हो है। घमण्ड गर्न त म नगर्ने भन्ने सोच्छु। अब मान्छेमाथि कोहीलाई नेगेटिभ आउँछ होला भन्न सकिन्न। अब मलाई के छ भने संसारको सम्पत्ति यस्तै हो, यहाँदेखि अब पुग्यो भन्ने त कसले भनेको छ र कोहीले पनि भन्दैन। अझै पनि अब परमेश्वरले छोराछोरीलाई इमान्दारी बनाएर असल परमेश्वरको महिमासम्म पुग्ने छोराछोरी बन्न सकून्। अब श्रीमान र म परमेश्वरको महिमा गरी हेर्न पाएँ, एकदमै खुसीको कुरो। त्योको लागि प्रार्थना गरिदिनु होला। छोराछोरी सफलता भएर हेर्न सकून्, त्योको लागि प्रार्थना गरिदिनु होला। त्यही नै हो। जय मसीह।
हुन्छ, जय मसीह। परमेश्वरलाई यो आशिषको कुराको लागि हामी राख्नेछौँ र सम्पूर्णलाई फेरि पनि हामी यहाँबाट बिदा हुन्छौँ। हुन्छ, सबैलाई जय मसीह।